अब यो गर्मी महिनामा र बर्खा महिनामा दुइटैलाई हामीले सँगै राखेर हेरौँ। यसमा हुने चाहिँ छालाको केही समस्याहरूको बारेमा भन्छौँ। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन, हाल बिएनबी हस्पिटल ग्वारको आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मुलपानीमा कार्यरत छु। सबभन्दा पहिलोमा हामीले घमौराको बारेमा भनौँ। घमौरा हामीले प्रिक्ली हिट भन्छौँ, हिट ऱ्यासेसहरू भन्छौँ। सो यो चाहिँ धेरै जसो सानो बच्चाहरूमा चाहिँ हामीले जसलाई चाहिँ अघि हामीले भने जस्तो जसले चाहिँ हामीले गुम्स्याउने गर्दछौँ, बच्चालाई शिशुलाई चाहिँ चिसो लाग्छ भनेर हामीले धेरै लुगा लगाइदिने, अर्को चाहिँ चिसो लाग्छ भनेर हाम्रो नेपालमा एकदम हाम्रो समाजमा हाम्रो बुवा आमाहरूलाई सोद्धाखेरि नुहाइदिनु त कहाँ नुहाइदिनु, चिसो लागिहाल्छ नि भन्नुहुन्छ। सो ननुहाउँदाखेरि गर्मी बनाएर राख्दाखेरि चाहिँ बच्चाहरूको ससानो डाबरहरू, स्पेसली यो ढाडको एरियाहरूमा, यो घाँटीको एरियाहरूमा ससानो डाबरहरू, रातो डाबरहरू आउँछ, चिलाउने गर्दछन्, जसलाई हामीले साधारण भाषामा भन्दा घमौरा भन्छौँ। माछहरूमा अलिकति जहाँ चाहिँ छाला पसिना धेरै आएर गुम्सेर बसिराख्ने ठाउँहरूमा बढी आउँछन्। सो घमौराको समस्या हामीले एकदमै धेरै देख्छौँ। सो त्यस्तो अवस्थामा घरेलु उपाय के गर्न सकिन्छ भन्ने कुराहरूमा मुख्यतः बच्चालाई गर्मीबाट अलिकति कम गराउनु पर्यो। सो अलिकति ठुलो बच्चाहरू छन्, 2-2.5 महिना 3 महिनाभन्दा बढीका छन् भने बच्चाहरूलाई उनीहरूलाई हुने खालको तापक्रममा, सो अलिकति फ्यान चलाउँदैमा बच्चालाई चिसो लाग्ने होइन। सो फ्यान चलाएर उसलाई गर्मी भएको छ, पसिनै पसिना भएको छ भनेदेखि हामीले चाहिँ उसलाई चाहिँ अलिकति पङ्खा चाहिएला, अलिकति हावाहरू खोल्ने, झ्यालहरू खोलेर अलिकति शीतल बनाउन खोज्ने, त्यसै गरी कटनको पातलो लुगाहरू लगाइदिने र त्यसबाहेक चाहिँ अर्को चाहिँ हामीले स्पन्जिङ गरिदिने भन्छौँ। अब हाम्रो नुहाउने जुन हाम्रो समाजमा जुन हिसाबले विचारहरू छन् त्यो कारणले नुहाउन सकिएन भने पनि धारामा आउने पानी, तातो पानी भन्दा पनि धारामा जस्तो जुन हाम्रो रुम टेम्परेचरको पानी आउँछ त्यसमै चाहिँ मलमलको कपडा या चाहिँ कपासहरू डुबाएर जिउ पुछिदिने गर्नुहोस्। केही गरी तपाईँलाई नुहाउँदाखेरि चाहिँ मेरो बच्चालाई चिसो लाग्छ जस्तो लाग्छ भने पुछिदिने गर्नुहोस्। सबभन्दा ऊ चाहिँ हाम्रोमा यो जुन पसिनाहरू आउँदाखेरिको पसिनाको प्वालहरू ब्लक हुने भएर घमौरा आउने हो। सो त्यसलाई चिसो पानीले पुछिदिनु भयो मात्र भने पनि सबभन्दा इफेक्टिभ तरिकाले चाहिँ घरेलु उपायमा घमौराको उपचार चाहिँ त्यही हुने गर्छ। अब अर्को चाहिँ एक थरीले चाहिँ पाउडर लगाउने भन्नुहुन्छ। हामी चाहिँ पाउडरलाई त्यति प्रोत्साहन दिँदैनौँ, किन भन्दाखेरि पाउडर चाहिँ त्यहीँ बसेर झन् त्यसले चाहिँ फोहोर जस्तो बनाइदिन्छ। सो र पाउडरले पसिना सोस्ने या चाहिँ जुन हामीले जुन पसिनाको प्वालहरूबाट जुन हामीले पसिना निस्केर घमौरा आइरहेको हुन्छ भन्छौँ त्यसलाई अझै ब्लक गरिदिने काम गर्छ। सो त्यही कारणले पाउडर मात्रै भन्दा पनि अहिले सबभन्दा इफेक्टिभ घरेलु उपाय भनेको चाहिँ चिसो पानी, धाराको पानी भनौँ हामीले होइन, चिसो भनेर फ्रिजको पानी पर्दैन, चिसो पानी जुन रुम टेम्परेचरको पानीमा कपडाहरू डुबाएर पुछिदिने मिल्छ, नुहाइदिनुहोस्। कम्तीमा अब अहिले गर्मीको बेलामा बाहिरको मौसम हेरेर दिनदिनै या 1-2 दिन बिराएर नुहाइदिनुहोस् ताकि बच्चालाई चाहिँ घमौराहरूको समस्याले नसताओस्। अब तपाईँलाई चाहिँ त्यो घमौरा घरेलु उपायहरू गरिसके तर पनि बच्चालाई चाहिँ अलिकति गाह्रै भइरहेछ, हराएन जस्तो लाग्छ भने नजिकैको डाक्टरसँग सल्लाह लिएर औषधिहरू लिन सकिन्छ।